From Nagarkot.
खत्रै जुधाएछन् है, खत्रै जुधाएछन्। अहिले चाहिँ हामी यहाँबाट नगरकोटतिर जान लागिरहेछौँ। अनि मेरो साथी गौरव अहिले यहाँ ब्याङ्कमा जानुभएको छ, उहाँको थोरै काम छ अरे, माथि आउँदै हुनुहुन्छ। अब अरुण सर आउँदै हुनुहुन्छ, यहाँ हामी चाहिँ रिसिभ गर्दै जान्छौँ। अन the way हो हामी होइन। सायद आजको नगरकोट धेरै वर्ष पछाडि, आफ्टर 10 इयर्स नै भयो होला, म त धेरै भयो नगएको, जाँदैछु होइन। Let's see कति चेन्ज भयो।
कहाँ कहाँको त्यो ढाकामा एउटा बुढोलाई प्रोटेक्ट गर्नलाई
झारेलाई होइन,
अनि आफ्नो होइन लोकल गाउँको मान्छेलाई धेरै पछि यो बाटो हिँड्यो।
त्यो होइन रहेछ, गोर्खा
पालु बारी छ, पालु हजुर,
पालु, मैले चाहिँ आलु सुनिरह।
कागेश्वरी मनोहरा पर्छ जस्तो लाग्छ।
ए लेखा होला पक्कै त।
तर यो त के भक्तपुरै
यस्तो पनि हेर्नु यहाँ भित्ता भित्ता फोरेर सबै घडेरी बनाएर।
कोखोको जग्गालाई पछि भनिहाल्छ केटाहरूको घर थियो पुरानो।
साथीले यतैतिर कता किनेको थियो त
एउटा
कतातिर किनेको थियो नि,
मन्दिर थियो कि सर यतातिर,
अलि अगाडि हो कि यतै
ए त्यो तल खोलातिर छ क्या हो, त्यो मन्दिर थियो। त्यो बाटो जस्तो त लाग्यो, उ त्यो बाइकहरू आइरहेको बाटो जस्तो त लाग्यो।
आलुले हरियो ए त्यो जस्तो छ है,
हजुर,
उता त होइन होला, उता बाटो छैन सोध्ने यहाँ। हेलो ब्रदर, सुन्नु न, त्यो मन्दिरको नाम के अरे छ?
यो तेलकोट जाने बाटो कताबाट हो? पछाडिबाट हो है, त्यता पछाडिबाट। त्यही त म अस्ति नै आएको थिएँ कि ऊ त्यो मन्दिरमा छोड्न गएको थिएँ कि।
हस् हस्, thank you. खोला कटेर अरे दुर्बिन बोक्ने पनि जमाना पुरानो भयो होला नि त, अब मोबाइलले खिचेर हेर्ने हो कि।
त्यो स्यामसङको त्यो के मोबाइल भन्नेहरूले त खत्रै खिच्छ सर।
हजुर हो त नि, यहीँबाट होला। ल पालुबारीबाट हामी तलतिर लाग्यो है।
महालक्ष्मी मन्दिर के छ सर?
महालक्ष्मी मन्दिर हो ल, यो पालुङ गाउँमा अवस्थित महालक्ष्मी मन्दिर।
खोइ त्यो चाहिँ थाहा भएन हो र, त्यो चाहिँ थाहा भएन सर।
ऊ माथि देखेँ नि मैले फोटो हो रहेछ। अँ ऊ माथिको ऊ त्यो माथिल्लो देखेर पो मलाई याद भयो त। यस्तो दामी छ क्या यो मन्दिर, लास्टै भाइरल छ नि गौरव सर यहाँ त,
यो भाइरल छ सर।
लास्टै गौरव सर यस्तो दामी छ माथि, लास्ट फोटो हाल्नु। नगरकोट जाने बाटोको यो चौमुखेमा आइपुगेको छौँ हामी।
ल
यहाँबाट भक्तपुरबाट आउँछ नगरकोट जाने बाटो यो माथिल्लो, यहाँबाट आयौँ हामी चाहिँ। यताबाट यो के भन्छ अरे पञ्च महालक्ष्मी मन्दिर हुँदै आइयो, त्यसले यो बाटो आइयो हामी चाहिँ, यो बाटो आएको भए भक्तपुर हुँदै आइन्थ्यो। पञ्च महालक्ष्मीबाट चाहिँ यता पानी चाहिँ यतातिर प्रशस्त रहेछ है। यता खेती छ है, टाढा पर्छ खेती। डसएलआर भएर चाहिँ अझ राम्रो सकिन्छ यो त, मोबाइलले ठिकै मात्रै आउँछ
त्यो अघि मैले
आइडल है भन्ने टाइपको।
नगरकोटमा भेजा चल्यो रहेछ भने के चाहिँ आइरहन्छ क्या?
होइन यहाँ भयो होला 2-3 महिना, अलि समय भयो भनौँ।
कति पछिको यात्रा हो? यतिको त अलि दुर्घटना हुन्छ, फ्लाइटमा हानिन्छ।
अहिले धेरै कम भयो नि, पहिला निकै आइन्थ्यो।
मैले नै यही वर्ष हो यो हिमाल खाली गरेको यार, एक दुई हप्ता पहिला वर्ष म
ए
खत्रै जुधाएछन् है, खत्रै जुधाएछन्। कस्तो यहाँबाट उता कस्तो लगेको त यो मान्छेले, कस्तो नजाने यार।
बाटो पनि के गर्ने यार, यत्रो ठुलो बाटो छ। आफ्टर 7 इयर्स 8 इयर्स नै होला अगाडि आएको थियो। अहिले चाहिँ यस्तो कस्तो भयो हेरिदिउँ भनेर छिरे है साङ्गु रेस्टुरेन्ट। हेरौँ न हल्का कस्तो चेन्ज भएर आएछ। ए ठिक छ, अलिकति चेन्ज भएर रहेछ है, धेरै चेन्ज भएर छ। चेन्जेस यो हो, 7-8 वर्ष पछाडिको चेन्जेस भनेको यो स्विमिङ पुल देखेँ। अनि हात बनाइदियो रहेछ। हुन्छ गएर सर, घाममै बसौँ न है, घाम नै रमाइलो हुन्छ होला हौ।